गुड मर्निङ सबैजनालाई, तपाईहरूलाई मेरो युट्युबमा स्वागत छ। आज चाहिँ सनिबार अनि आज चाहिँ म के गर्न गइरहेको छु भनेर तपाईहरूलाई देखाउने छु र हेरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि मन पर्यो भने सेयर गरिदिनुहोस्।
ल आज चाहिँ के थियो भने आज चाहिँ हाम्रो घरको सानो मान्छेको बर्थडे हो। अनि त्यही भएर हामी चाहिँ अब बेलुका बेलुका पनि हुन आँटेछ। अनि हामी सबैजना भएर खानेकुरा पकाउँदैछौँ। अनि उता चाहिँ सब्जी बनाउँदै हुनुहुन्छ, उहाँकै छोरी हो। अनि कान्छीले चाहिँ यहाँनिर केलाई कुलाइ छ सब्जीको लागि।
यो पनि राख्नु।
कान्छीले चाहिँ प्याज र टमाटर काटिसकेछ। अनि अझै मासु तार्नै बाँकी रहेछ नि।
तार्नै बाँकी छ, तार्दै हुन्छ।
म चाहिँ भर्खर आएँ अनि त्यही भएर म चाहिँ भर्खर भर्खर आएको।
यो टार्ने मासु टार्ने।
म चाहिँ माथि काम साम सकेर अब बेलुकाको लागि हामी जसरी पकाउँदैछौँ यसरी मनाउँदैछौँ। आज सबैजना थकित हुनुहुन्छ सानीको बर्थडेमा। सानीलाई केही भन्नु छ छोरीलाई? यहाँ भन्नुहोस्।
के भन्नु, केही छैन भन्नु,
केही छैन, केही न केही त हुनुपर्छ नि त, आमा भइसकेपछि हुनुपर्छ नि।
भनेर पनि हुँदैन, आफ्नै मनकै गर्ने हो।
हो, के गर्ने हो?
गर्ने हो, गर्ने हो।
उहाँ चाहिँ एकदम मिठो कुक पनि बनाउनुहुन्छ होइन, सब्जीहरू मिठो बनाउनुहुन्छ।
के काट्नु हो अब? यो गाजरहरू पनि काटिहाल्नु। केमा राख्नु?
अनि कान्छी चाहिँ कटिङमा एकदम पर्फेक्ट।
तपाईँ मसला पिसिङमा आउनु न।
म मसला पिसिङमा अरे, म चाहिँ मसला पिसिङ हाम्रो चाहिँ यसरी बोल्छ।
यहाँनिर उयो थियो त नाना खाँदैन।
अमला
अल्लाह होइन हौ, छुर्पी।
अब म पनि त अझैले म पनि त अब काम त गर्नै पर्यो होला नि त होइन।
खोइ पानी।
अब हामी चाहिँ म चाहिँ यहाँ लसुन केलाउनु पर्यो क्या।
यहाँ छ पानी।
लसुन छ आफ्नै बारीमा फलेको, अनि यो चाहिँ हामीले नै रोपेको। यी सबैजनाले यसरी रोपेको थियौँ हामीले। ल
मैले पकाएपछि कराई पनि समात्न आउँदैन।
मैले समातेको यो, अनि अहिले त यसरी समातेको कि मैले अघिदेखि पकाएको नि त। अनि
यात्रा
अब हामी फेरि चिसो लिन जान्छौँ। अनि त्यसपछि हामी चाहिँ भरे पार्टी। आज खोइ बर्थडे गर्ल त देखा परेकै छैन त भाइ।
बर्थडे गर्ल रहेको रहेछ आज।
रेडी गरेर हामीले तपाईँलाई देखाउँछौँ फेरि।
हस्, धन्यवाद।
अनि ल, अनि हामी चाहिँ अहिले यहाँनिर के भन्छ पसल जाँदैछौँ बेलुका।
कसको दिएको
अनि कोक लिनु, अब कोक त खानै पर्यो। यसरी भातसँग भयो भने, यसरी मासुसँग भयो भने खानै पर्यो। मलाई त एक्सट्रिम दिए पनि हुने नि हो भन, कस्तो कोक दिने अरे।
एसटिम त नखाम हो,
एक्सट्रिम त नखाम भन्छ भाइ, मलाई चाहिँ एक्सट्रिम किनिदिनु न।
खानु हुँदैन।
बर्थडे गर्लको आमा भएपछि मलाई एक्सट्रिम एउटा भए पनि किनिदिनु पर्छ नि होइन, कि कसो हो गाइजहरू भनिदिनुहोस् त।
आमालाई किनेर दिनु होइन, आमा पो खाने हो त, पावर ल्याउने हो।
यहाँ फेरि हामी चाहिँ यहाँ खासमा बेलुका आएको होइन दोकान, तर चनारीसँग ठ्याक्क भेट भइदिइहाल्यो।
नखोले मेरो
कहाँ हिँड्नु भएको? कहाँ हिँड्नु भएको?
गरेन।
आम्बो कसरी बोल्नुहुन्छ। यस यस, कान्छी दिदी पनि हुनुहुन्छ नि यहाँ तल बसिराख्नु भएको छ।
ओइ बाउलाई यस्तै बसिरहेछ है अब।
बोलाएको होइन, हामी चाहिँ दोकान आएको।
कसलाई देखाएको?
दोकानमा खोइ अब के के किनिदिनुहुन्छ।
कसलाई देखाउँदैछ नि लाजे म त।
कोके फेन्टा भनेको थिएन?
हामी चाहिँ कोक लिन आएको, फेन्टा राखिमागेको थियौँ हामीले, फेन्टा।
फेन्टा थियो।
अँ फेन्टा राखिमागेको थियौँ
सब खाइदिएँ मैले।
हामी खाने नि,
लानु हुने त
फेन्टा अघि मैले राखेको थिएँ त।
कसले उडाइ गएछ त?
ओ यस्तो पनि
बेचिदिनु भएछ ला।
यस्तो कि मासु पचाउँछ के यसले नि, कोकले चाहिँ, फेन्टाले त गुलियो हुन्छ नि त।
हुन्छ, म अर्को ठाउँबाट ल्याएन। ल्या
अघि चाहिँ के भन्नुभएको थियो, म त फेरि
त्यही त आमा, मैले अर्को ठाउँबाट ल्याएँ, यता
ल यस्तो गरौँ त होइन, कोक लाने कि उयो लाने, स्प्राइट लाने त?
होइन, यस्तो भयो कि अस्मिनले बिर्सिएछ कि क्या हो?
यही लाने।
यही लाने नि स्पिरिट।
मलाई त उ त्यो माथिको एक्सट्रिम किनिदिन्छु भनेर पर घरबाट ल्याउनु भएको उहाँले है। म भिडियो Bye bye, see you.
बाई।
अघिको भनेको बेसन।
कान्छी दिदी आउनु ल।
हुन्छ।
हामी आज के मोमो खाएको होइन कि, आज हामी मासु र भात खानु आँटेको होइन।
अँ के के को मोमो? के को मासु?
अनि आज बर्थडे हो नि त
कुखुरा
कसको?
सानीको, अनि छोरीको।
मेरो छोरीको।
अनि त्यही भएर हामी यहाँ आएको थियौँ।
ए,
त्यही भएर हामी चाहिँ यसरी राति राति अनि अघि आयौँ होइन सब्जी लिनु। अनि फेरि अहिले चाहिँ फेरि यहाँनिर के भन्छ चिसो राखीमा आएको थियौँ, अनि फेरि लिन आएको होइन।
कुखुराको मासु। अँ, नक्कली।
अनि त्यही भएर अनि बर्थडे गर्ल चाहिँ यस्तो छ, भर्खर सुतेर उठेको, दिनभरि सुतेर होइन। अनि अब नयाँ नाना लाउने होइन सानी। ड्याडीले केक लिनु जानुभएको छ कि बा सानीलाई नयाँ नाना किनिदिनु जानुभएको छ, के थाहा, के थाहा हामीलाई होइन। आइपुग्नु भएछ भने थाहा हुन्छ। खै सानी माया गरिदिउ लु छिटो।
एकदम के के रे।
सानी ह्याप्पी बर्थडे टु you. आमा हाम्रो चाहिँ यसरी भएछ, उसलाई चाहिँ यसरी बनाएको रेडी। ऊ चाहिँ यहीँ आएर जन्मेको हो क्या, अनि त्यही भएर अनि ऊ चाहिँ यहाँको कति एक वर्षपछि हो कि 2 वर्षपछि चाहिँ हाम्रोमा आएपछि सुपुत्री लक्ष्मी, सानो यो घरको लक्ष्मी जन्मेकी हुन्। अनि अहिले यत्रो 3 वर्षको भइसक्यो आजदेखि।
ल राख।
तिमीहरूले चाहिँ सानो बहिनीलाई ह्याप्पी बर्थडे भन्नुपर्छ है। ल एकैचोटि भन,
Happy birthday.
Happy birthday आएको हो।
Oh,
लु छिटो बहिनीलाई विस गर्ने।
happy birthday to you.
खोइ माया गरेको सानोलाई माया गरेन। आमा अँ गुड। दाजु बहिनी माया कति धेरै। Happy birthday to you, happy birthday to you.
बस्नु न त्यहाँ हौ, उतै होला।
यसरी यसरी भइरहेछ है हाम्रोतिर चाहिँ।
May God bless you.
Bless you, may God bless you. आम्बो लु।
खोइ त happy
Day to you, happy birthday to you Sani Nilisa.
Happy birthday to you.
Sir यता आउनु न तपाईँ नि।
Everybody likes you.
मरि जाँदो रहेछ खानु।
एकछिन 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 एकछिन, फ्यान बन्द गरेर अब बल्छ।
हामीले चाहिँ 3 वर्षलाई बाल्ने कोसिस गर्दैछौँ।
भइसक्यो त।
ओ लु, एकछिन नमार्नु है सर, जानु लु त्यहाँ।
भयो। लु। खानु खानु।
थोरै खुवाइदिनु, खान्छ।
थोरै टिका लगाइदिनु।
अब सानो टिका लगाउने पुटुक पुटुक पुटुक। नाकमा लगाइदिनु न।
लु भयो भयो।
लु भयो भयो।
लु खा, लु खानु।
ल अब खानु पोस्नु।
अब बर्थडे गर्ल हुन्छ है अहिले अब।
खै म पोसिदिन्छु। लु लु
नलाइदिनु।
आँखामा लगा, ल छोडिदिनु।
लु आऊ खानु।
लु सरले गरिदिनु, सरले खुवाइदिनु।
ल छोडिदिनु, अब छोडिदिनु। हो
सानीको बाबा आइपुग्नु भयो।
ल त्यहीँ खाँदैछ त उसले त, अनि चक्कुमै खानु
के
ए
थाल्यो।
हो,
धोएर ल्याउनु।
खाइसक्यो चक्कु।
ल अर्को चक्कु ल्या।
अर्को चक्कु।
त्यो न अर्को सुमिना।
खोइ।
मेरो त्यो बाल्टीमा त धोएर ल्याउनु त।
त्यो रुममा थिएन।
त्यही चक्कु ल्याउनु।
होइन, धोएर ल्याउनु नि चक्कु। मिठो छ त।
नो।
अनि कसरी काट्नु त?
नो अँ लु ड्याडीलाई सिकाइदेऊ लु छिटो।
यसरी लु, यसरी यसरी।
अँ लु happy birthday,
भइसक्यो।
happy birthday
Happy birthday to you Lisa, happy birthday to you.
ल भयो।
के को काट्नु हो?
हामी चाहिँ केक खाँदैछौँ।
सुस्ताङलाई चाहिँ मैले डन्नै दिएर पठाएको छु।
हाम्रो चाहिँ खाना सुरु भइसक्यो है। बर्थडे खानेहरू चाहिँ यति 4जना मात्रै छ, केटाकेटी चाहिँ।
ओइ मेबिल,
कस्तो छ मैले पकाएको सब्जी?
मिठो मिठो छ।
मिठो छ कि छैन भन है। सबैभन्दा के मिठो लाग्यो?
फुर्कालाई मेबिल उता देऊ त।
मासु।
लौ खोक्तान त म जान्छु।
कान्छी, कान्छी, हेलो आयुषा गुरुङ, के मिठो लाग्यो मैले पकाएकोमा?
आयुषा गुरुङ। मिठो छ।
मिठो छ। ल धन्यवाद। खाऊ ल तिमीहरू।
फुर्का मुछ देऊ त यहाँ रोयो त उसको मुछ देऊ त।
के खाने माग ल।
आमा नि।
भयो।